एभ्रिवान, नमस्ते, welcome to my channel. अनि मैले चाहिँ आज अनबक्सिङ भिडियो लिएर आएको छु, किनभने मेरो यो टेमुबाट चाहिँ 3-4 दिन अगाडि आएको थियो यो पार्सल। अनि मैले अनबक्सिङ गर्छु भनेर नखोलिराखेको थिएँ। Let's open it. धेरै सामान त छैन, अलिकता हो, तर पनि let's open it. के के छ? वाउ, के देखाउनु, धेरै त सामान छ। यो चाहिँ होइन, के अरे, बास्केटबल जर्सी हो मेरो छोराको लागि, ठुलो छोराको लागि। अनि उसले चाहिँ अस्ति नै बास्केटबल मागेको त छैन, तर पनि मैले उसको मनसाय बुझेर चाहिँ मैले यो किनिदिएको अर्डर। यो चाहिँ कस्टमाइज हो है फेरि। Let's open it. Wow, it's nice. यो नर्मल छ हेर्दा चाहिँ, तर के छ डिफ्रेन्ट भन्दाखेरि this is customized, this one is Tamrakar and this one is 22. I will tell the story. अनि यो चाहिँ जर्सी, यो पनि कस्टमाइज जर्सी, राम्रो छ क्वालिटी। यस्तो हेर्दा चाहिँ नराम्रो जस्तो लागेको थियो, तर नर्मलै रहेछ, राम्रै रहेछ क्वालिटी। अनि look at here, what is that written? SAMUEL, Samuel 22. Samuel भनेको मेरो छोराको नाम, अनि त्यस पछाडि 22 भनेको चाहिँ उसको नेपाली डेट अफ बर्थ हो। अनि 22मा चाहिँ मेरो छोरा अङ्ग्रेजी 22 नोभेम्बरको हो, अनि ऊ चाहिँ नेपाली असार 22 गतेको हो। अनि अर्को पनि, मेरो छोराको चाहिँ नेपाली मङ्सिर 7 गते हो, ऊ चाहिँ फेरि सेप्टेम्बरको 7 तारिक हो के। ठ्याक्क इङ्ग्लिस र नेपाली डेट उनीहरूको अपोजिट छ। मेरो छोराको 22 इङ्ग्लिस डेट भयो, उसको चाहिँ नेपाली इङ्ग्लिस डेट। अनि त्यस पछाडि उसको चाहिँ नेपाली 22 हो भने मेरो, के अरे, इङ्ग्लिस 22 हो भने मेरो छोराको चाहिँ इङ्ग्लिस 7 हो भने मेरो छोराको कस्तो कन्फ्युजिङ। मेरो छोराको चाहिँ नेपाली र उनीहरूको ठ्याक्क अपोजिट छ क्या। इङ्ग्लिस 7 गते उसको चाहिँ सामुएलको, अनि मेरो छोराको नेपाली 7 गते, अनि उसको चाहिँ नेपाली 22 गते, मेरो छोराको चाहिँ इङ्ग्लिस 22 गते डेट अफ बर्थ छ। सो कमन भनेर मैले चाहिँ 22 लेखिदिएको, 22। He will be happy, I know. अनि यो चाहिँ ताम्राकार चाहिँ उसको सरनेम हो, अनि 22 अगेन। ए, अनि अर्को चाहिँ मेरो छोराको लागि यो चाहिँ यो हो के अरे, यो चाहिँ नन स्लिपरी सक्स हो, सक्स विथ नी प्याड हो, एकै ठाउँमा आउँछ। यो अलिक सानो हुन्छ जस्तो लाग्यो। यो चाहिँ दुईवटा छ, यो पनि सेम हो, सक्स विथ नी प्याड। अनि मसँग एउटा ट्याब्लेट कभर छ। Also this one is so pretty, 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 pretty. कस्तो राम्रो रहेछ हौ। ए, यो चाहिँ यसलाई यस्तो गरेर अडाएर राख्न मिल्ने खालको छ। यहाँ ट्याब्लेट भए हुन्छ, अनि यस्तै पढ्न हेर्नलाई सजिलो हुन्छ। अनि त्यस पछाडि वान मोर छ मसँग। यो चाहिँ के हो थाहा छ तपाईँहरूलाई? यो चाहिँ बोर्ड गेम भन्छ यसलाई चाहिँ, होइन। बोर्ड गेम भनेको चाहिँ टिकटकतिर देख्नु भएको होला, टिकटकतिर सर्च गर्दा पनि हुन्छ बोर्ड गेम भनेको के हो भनेर। अनि यहाँ चाहिँ होइन, यो क्यारेक्टरलाई चाहिँ अब let's open. यो चाहिँ बार हो, यहाँ चाहिँ लेटरहरू राख, यहाँ के अरे, कभर हुन्छ अनि लेटर हुन्छ, अनि गेस गर्ने, अपोजिट साइडको मान्छेले गेस गर्ने मैले कुन लेटर राखेको छु भनेर। अनि त्यस पछाडि यदि मिल्यो भने चाहिँ मिलिहाल्यो, होइन, मिलेन भने चाहिँ यहाँ चाहिँ ह्याङम्यान छ, ह्याङम्यान होइन। This is small. My God, maybe there is something. यो चाहिँ यहाँ टक्क यसरी अडाउँछ, अडाउँछ।
चाहिँ यस्तो अडाउँछ होइन, यहाँ यस्तो अडाउने। अनि यहाँ चाहिँ यो ह्याङम्यान भन्छ नि त, अनि यो जो यसरी अडाउँछ। अनि यहाँ चाहिँ हात खुट्टा योहरू जोड्दै जोड्दै जाने क्या। अनि लड्यो भने चाहिँ फेल भयो, अनि यत्तिकै ह्याङ भइराख्यो भने चाहिँ ह्याङ भइराख्यो भने चाहिँ वर्डलाई करेक्ट, वर्ड करेक्ट गेस गर्यो भन्ने हुन्छ क्या। So let's try. अनि मसँग लेटरहरू छ, ए यो लेटरहरू छ, यस्तो हुन्छ। अब यो भयो मसँग, यो लेटर भयो। अनि यहाँ चाहिँ क्लोज गर्ने एउटा यो हुन्छ, यो हुन्छ। अनि मैले यो ए अल्फाबेट यहाँ राख्ने। अब एप्पल गर्नु भने APPLE Apple, यहाँ एप्पलको लेटर राख्ने। अनि गेस गर्ने मान्छेले चाहिँ यताबाट गर्ने। अनि उसले बिचको पी गर्यो भने पनि एपिपी कहाँबाट पी आउँछ, पी गेस गर्यो भने यहाँबाट दुईवटा पी निकाल्ने। त्यस्तरी एल गर्यो भने एउटा एल निकाल्ने। जतिवटा लेटर छ एउटा एकचोटि गेस गरेको त्यतिवटै निकाल्ने हो। अब म टिकटकमा बनाउँछु। अनि यही हो मेरो आजको unboxing video, short and sweet. धेरै त तर मलाई एकदम सबै सामानहरू, मलाई अनलाइन सामानहरू त किन्न मन लाग्दैन होइन, तर पनि अब किन्दै हालौँ भनेर किनेको। यो पनि राम्रो छ, चित्त बुझ्दो आयो जे होस्। अनि यो मेरो छोराको लागि राम्रो छ। यस्तो अलिकति ठुलो नै किन्नुपर्ने रहेछ, सानो चाहिँ धेरै टाइट हुँदो रहेछ क्या। अनि यो बोर्ड गेम खेल्नको लागि। त्यस पछाडि यो मेरो छोराको, उसले आइडोन्ट नो, उसले भिडियो हेऱ्यो भने अनि आ गर्छ होला, नानाले त यस्तो पो किनिदिनु भएछ भन्छ होला, ढिलो ढिलो बोल्छ नि त। ओके, आजलाई यति नै, thank you.